कस्तो दामी छ यहाँ। छिटै नै अब नयाँ एउटा बवाल राइड देख्नुहुन्छ। सो सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। Look at this. नचाहिने नचाहिने काम गरेपछि यस्तै हुन्छ गाइस, होइन? Look at this sunset, guys. Woo! So yeah, let's enjoy vlog, guys. Let's go. Woo! Good morning, Jai Kalika Mai. Good morning, guys, from Baglung. Look at this view of Baglung. Baglung बजारको view. बजार कस्तो राम्रो देखिरह। र अब चाहिँ आज हामी जाँदैछौँ गलकोट। हाम्रो बाइक उहाँ छ, ऊ रेडी भएर बसेको छ जानको लागि फुल अन फर्ममा। यही बेबी। सो म त यहाँ हेलमेट सेटअप गर्नको लागि बसेको थिएँ, हेलमेट सेटअप गरेँ। अब चाहिँ हामी निस्किन्छौँ गलकोटको लागि। So let's have some fun on the road.
चोट त यहाँ लागेको छ तपाईँको होइन?
ए चोट
यहाँ चोट लागेको छ। यहाँ ड्रेसको पाइप तपाईँको हिजो के हो भने तपाईँको यहीँनिर हो क्या। म अब हाइवेबाट त हाइवे त हाइवे हो नि त यो त।
हजुर।
गाडी त म बिस्तारै आएको थिएँ, 2 नम्बर गियर म बिस्तारै उमेरको हिसाबले म बिस्तारै यो गर्छु। अनि त्यसले गर्दा आएर यहाँ चाहिँ यताबाट फर्काउँदाखेरि वाट्ट पाएर त्यसपछि उहाँ ड्याङ्ग्याङ्ग हान्यो कि।
तपाईँलाई
म उछिटिएर म यहाँ आएँ। म उछिटिएर यहाँ आएपछि मेरो बाइक पनि पल्ट्यो, म पनि पल्टेँ। अझ एकजना लेडी चाहिँ यो छाप्रोभन्दा उता जानुभएको थियो, तपाईँ जस्तै जस्तै थियो क्या शरीर। फर्केर आएर मलाई ड्याङ्ग्याङ्ग पाएपछि फर्केर आएर म त धन्न।
बाइक चाहिँ यहाँ रेडी फर्ममा छ। यहाँ त्यहाँ दाइलाई चाहिँ कसले हिजो हानेछ र अनि भागेछ, अनि त्यहाँ चिनेको छ कि भनेर सोध्न आउनु रहेछ। रेस्पोन्सिबल चाहिँ हुनुपर्छ क्या, जस्तै अब आफूले गरिहालेपछि अब इनकेस भइहाल्यो भने ल होइन, भइहाल्यो भने पनि त्यसलाई चाहिँ अब रेस्पोन्सिबलली ह्यान्डल गर्नुपर्छ क्या। अब कहिलेकाहीँ पर्छ होइन, अहिले सानो कुराले उम्किन खोज्दाखेरि कहिलेकाहीँ चाहिँ फेरि ठुलो कुरामा पर्न सकिन्छ क्या। अब चाहिँ हामी लागियो गलकोटको लागि। गाइस शरीर पुरै ललाङ लुलुङ परिरहेको छ यार। अफरोड छ, अनरोड छ, बाटो रमाइलो छ आजको। त्यो बाटो फेरि उता रुकुम, टक्सेरा अनि झोरपाटन, बुर्तिबाङहरू जाने बाटो हो गाइस। यूँ ही नहीं इन्तजार में। त्यताबाट जान नि मिल्छ गाइस, त्यताबाट घुम्न पर्छ क्या धेरै। अनि तपाईँहरूलाई म अर्को सर्टकट पनि लिएर जान्छु। यहाँ धुलो खाइन्छ क्या धेरै, यस्तो धुलो छ ए बा। अनि यो सर्टकट छ अर्को फेरि, किनकि त्यो एउटै सर्टकटले मात्र भेट्दैन क्या। सो त्यही भएर यो सर्टकट नि हान्नुपर्ने हुन्छ। Let's go, let's go, let's go, let's go, let's go. Oh my god, bike त ध्वस्त हुन्छ फेरि यस्तो बाटोमा। बाइक फेरि कस्तो पागल छ क्या, वात्त पाऱ्यो भने घरर हिँड्छ क्या। तर गाडी हल्लाएर फेरि यहाँ पऱ्यो होला। This is the beautiful road. Main road भन्दा यत्तिकै धुलै धुलो देखिसक्यो यार। Look at this. Right. बस त्योमा आइसक्यौँ। अब यहाँबाट त माथि त पिच रोड छ सर। ओके, सैनिक इलाका यहाँ चाहिँ हाम्रो जिरोदेखि निरन्तर राष्ट्र सेवा। तर म अलि धेरै नै स्पिड हिँड्ने भएको छु क्या, 33 मिनटमा यहाँ छु यार बागलुङबाट यार। ओ my God, अब चिसो भाइब छ, चिसो भाइब छ यहाँको। यो चाहिँ यहाँको बजार हो क्या गाइज, खतरा बजार। यहाँबाट चाहिँ तलसम्मको सर भ्यू। ऊ रविन्द्र डाँड सरको त ऊ आइसकेको थियो त, ल अल the best. माथि छ भ्यू टावर होइन गाइज, यहाँबाट देख्छ। बाइक जान्थ्यो कि बन्द रहेछ यार। दाइ यता बाइक हाल्नु मिल्दैन, बाइकै चढाउँ भने त यहाँबाट यसरी चढाउनु त सकिँदो रहेछ, तर अब मूर्ख काम धेरै नगरौँ होइन। हामी उता टावरमा जान्छौँ, त्यहाँबाट भ्यू हेर्छौँ। कस्तो मिठो छ नि चौर होइन। ओके, माथि मान्छे हुनुहुन्न रहेछ। हा कति त ल ल त्यो खुसी लाग्यो।
तपाईँलाई मैले हेरिरहेको थिएँ कि कता, त्यही भएर झ्याप्पै बाइक देख्ने बित्तिकै चिने।
ए कहाँ कता हिँड्नु होला?
हामी पोखरा जान्ला।
पोखरा आउनुभयो?
म पोखरा जान्ला।
यो भरा?
पोखरा। उहाँ चाहिँ बागलुङसम्म जाने, म चाहिँ पोखरा।
ए पोखरा। यो रेन्ज हिमालको देखिन्छ?
यता I think Annapurna, बिचमा माछापुच्छ्रे, यता धौलागिरी, त्यता हिमचुलीहरू के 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 समथिङ।
ए नै नेक्स्ट राइडको लागि प्लान भइरहेछ र तपाईँहरूले छिटै नै अब नयाँ एउटा बवाल राइड देख्नुहुन्छ। सो सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। अनि फेरि नेक्स्ट राइडमा हामी एकदमै रमाइलो गर्नेवाला छौँ। सो फुल्ली तपाईँको साथ सपोर्टले नै हो जेसुकै गर्न आँट आउने। सो तपाईँहरूले साथ नभएको भए चाहिँ यति आँट आउँदै आउँथेन है।
दिपेश खनाल, दैलेख।
दिपेश खनाल, दैलेख।
हजुर।
तपाईँको?
टेकबहादुर भण्डारी, जुम्ला।
जुम्ला। ए दैलेख जुम्ला। ए खुसी लाग्यो।
ल किप गोइङ एन्ड हामी सपोर्ट गर्नेछौँ दुईजनालाई।
धेरै धेरै तपाईँकै सपोर्ट चाहिँ मलाई अघि बढाउने। सही सही सही। वाउ। ओके, सो यहाँबाट चाहिँ अब हामी ओह्रालो लाग्छौँ न्युट्रलमा सर। गलकोट हाम्रो यहीँ मुनि छ, तपाईँले देख्न सक्नुहुन्छ। हजारौँ कुराहरू मनमै छ, सोचेको थिएन के गर्छ। फ्यान भइसक्यो यार। Look at this. बवाल छैन? दामी। गाइज अब चाहिँ हामी निस्कियो, यताबाट छिर्छ होला नि है, झ्याउला यार यताबाट कुरी बस्न। Thank you. हामी अब गलकोट हटिया बजारतिर जान्छौँ गाइज एकछिन। ओके, एकछिन भेटघाट थियो, भेटघाट गरियो, एकदम लामै भेटघाट भयो यार। Look at this view. हल्का पानी पऱ्यो अनि बस्यो पनि, अनि त्यही भएर भ्यू चाहिँ यस्तो मिठो क्लिन एन्ड क्लियर भइरहेको छ। बागलुङ बजारबाट माथि आइसकेपछि के छ र भने जस्तो लाग्छ, तर यहाँ आउँदाखेरि सब थोक छ क्या। हेर्नु न पुरै बजार, अझ त्यहाँबाट तल अझ गलकोट बजार चाहिँ बवाल छ है। तपाईँहरूलाई अब देखाइ नै हाल्छु म। वा लुक एट this, sunset हुँदैछ, बवाल देख्छ होला यार सनसेट यार। लुक एट this sunset, यस्तो बवाल देखिरहेछ होइन। चट्ट बाह्रमा यो टपहरू, अब यो छिट्टै नै यो टपहरू सब एक्सप्लोर गर्नुपर्छ गाइज। यो एरिया पुरा हान्ने अब गलकोट सट्ट बाह्रमा। अनि छिट्टै नै गाइज हाम्रो चाहिँ एउटा राइड प्लान भइरहेको छ, तपाईँहरूले अब सपोर्ट गर्नु होला। एउटा चाहिँ सर्किट राइड हान्दैछौँ हामी यही रुटबाट, म त्यो नि एनालाइसिस गर्दैछु। यतातिर पानी परिरहेको रहेछ यार, उता परिरहेको थियो। गलकोटको कुनै अनएक्सप्लोर्ड ठाउँ कहाँ होला त, सोधौँ न कसैलाई। हेलो नमस्ते, बागलुङबाट? ठ्याक्कै थाहा पाइदियो त यार, कसरी ग्राभिटी कस्तो चिनेको के अरे? के अरे यहाँ मलाई यसो गाउँ टाइपको यसो अहिले भर्खर एक्सप्लोर गर्ने ठाउँ कुन छ, कता जाऊँ यसो राम्रो दामी?
हजुर हजुर, हुन्छ यहाँ घुम्ने जस्तो कहाँ हो यस्तो गल्ती घुम्ने गाईघाट हो, गाईघाटभन्दा माथितिर नि एउटा झरना छ।
गाईघाट झर्ना त भयो होइन, यस्तै यो नर्मल गाउँहरू नै क्या धेरै। अब
गाईहरूबाट खै त्यस्तो मलाई त्यति थाहा छैन।
यहाँबाट कतै गाउँतिर उक्लिने यसो मलमा
गाउँ एउटा मलमा भयो, त्यो माथि टोक्री भयो।
मलमा तल
एक घन्टा लगभग एक घन्टामा पुगिने क्या यहाँबाट सर।
पान्डा खाने पनि ठिकै छ।
पाण्डव खानी कताबाट जाने हो?
पान्डा खाने त्यो मलमा उठे जाने हो, ठ्याक्क त्यहाँ यस्तो गाउँ जस्तै देखिन्न, दारा जान्छसम्म ठ्याक्क दाराबाट त यस्तो तल खतरा बस्ती छ।
अँ अँ कताबाट हो?
ए यताबाट जानु, यो हाइवे जानु, अनि त्यहाँ एउटा आखेत भन्ने त्यहाँ त माथि जानु, सोध्दै सोध्दै जानु, सोध्दै सोध्दै जानु, पान्डा खाने जानु न।
अँ आखेतबाट। ए ल त्यसपछि आज म कहाँ जान्छु रे? पाण्डव खानी। ल ओके, thank you. अनि हेर्दो रहेछ नि, खुसी लाग्यो। फेरि हेर है त,
होइन फेसबुकको रिल्समा हान्छ।
ए युट्युबमा नि हेर है त। पाण्डव खानी जान्छु होइन म अब। ल कति एक घन्टा पुगिन्छ?
समथिङ लाग्छ होला क्या 1.5 घन्टा
हेर होइन रफ्तार हान्ने चाहिँ एक घन्टा बाटो खल्याङ खुल्याङ छ आधी बाटो,
एक घन्टा। बाटो अलि अप्ठ्यारो छ।
अँ ल त्यो जान्छु के अरे, कहाँसम्म पुग्छु।
आधी चाहिँ राम्रो छ।
ल ल त गाइस, अब चाहिँ म पाण्डव खानीको लागि हान्दैछु है त। यहाँ टोलीहरूलाई ठ्याक्क भेटेर कहाँ जाऊँ म भनेको पाण्डव खानी जानु भनिहालेँ, ठ्याक्क फेरि चिनी पनि हालेँ क्या, कस्तो खुसी लाग्यो त नि। अब यहाँबाट एक घन्टा डेढ घन्टै लाग्छ भन्छन् यार, जाम होइन कहाँसम्म गइन्छ, कहाँसम्म जहाँ पुग्दाखेरि उज्यालो हुन्छ त्यहाँसम्म जाने, अनि उज्यालो सकिएपछि फर्किने होइन। ओके गाइस, आँखा खेत पाण्डव खानी जाने सायद यही होला अब, किनकि यहाँबाट उकालो भन्नुहुन्थ्यो के अरे। अब त्यहाँबाट चाहिँ सोध्दिनँ, अब म जहाँ पुग्छु पुग्छु अब है। अब बरु यहीँ सोध्नु पर्ने जस्तो देखियो त्यही यतै होला होइन। अब म केही सोध्दैन गाइस, अब तपाईँहरूलाई जो जसले यताकोले हेर्नुहुन्छ नि हेर्नुहोस् है, अब म कहाँ पुग्छु थाहा छैन। इन्जोय गलकोटको यताको भाग। Hello hello brother, oh my god, बाटो त पिच छ त, सल्लै ढलान गरेको मस्तै छ त। यहाँ यस्तो फेरि कहाँनिर स्पिड ब्रेकर हुन्छ थाहै हुन्न क्या। आइज कहाँ आयो त हामी गाइज? आज म गलकोटमै बस्छु गाइज होइन, त्यही भएर म फर्किन्न आज, त्यही भएर चाहिँ हल्का एक्सप्लोर गरौँ न कहाँसम्म पुगिन्छ भनेर म हिँड्दैछु। अब म सोध्दिनँ कसैलाई, म जहाँसम्म पुग्छु पुग्छु, अब जे देख्छु देख्छु होइन। यो कुन गाउँ हो मलाई थाहा छैन। यतापट्टि पो मिठो बाटो देखेँ त मैले त। यो हाइवे जस्तो छ, यो त साङ्ग्रो बाटो छ नि, कि घर हो? घरमा जाला फेरि यार। वाह ल है त, अँ बल्ल मजाको बाटो आयो त, ठाडो होइन, सही हो। दामी दामी घरहरू छ त यार होइन, खतरा छैन घर, दामी छ त घर त। म सोध्दिनँ के अरे कहाँ पुग्छ भनेर, म जाने हो। खड सही हो। Thank you, big fan भन्छ भाइले। आइच गाडी यहाँ त फेरि दुईवटा बाटो आयो। Look at this. अब यहाँ इन्टु मिन्टु लन्डन खेलौँ ल, पहिला लुकिङ ग्लास निकालौँ है। वा गएछ यार, त्यो फुस्क्यो, त्यो फुस्केन यार भाइले त कसम जन्मदेखिको बल लाएर कस्तो यस्तो छ यार। ठिकै छ, यो नफुस्के केही भएन। अब यसलाई नफुकालिकन होइन, यसलाई चाहिँ फुकालौँ होइन। यो फुस्क्यो, यहाँ हाल्न हुन्छ। अब कता जाने त गाइज? ल भनौँ इन्टु मिन्टु कति गर्ने? ल ऱ्यान्डम है, 25 है, 25 ओके। ल अनि कताबाट सुरु गर्ने भनौँ है त। यहाँ है यो यहाँ थुक लाएँ मैले। ल थुकायो भने यता, सुकायो भने यता है। अनि 25 गर्ने है, सुरु गर्ने यताबाट। ल थुक आयो यताबाट है, 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 20 21 22 23 24 25। ल थुक पनि यतै गएको थियो, 25 पनि यतै आयो। ल अब यतै जाने है त। Let's go guys. Okay, let's go this way. Look at this. आहा, टपमा आइरहेछ है, हामी टपमा गइरहेछ। यही मैले झोलाको चेन लाग्यो कि लागेन नि हेर्नु पऱ्यो क्या। वा ला रहेछ। ल गलकोट बजार कहाँ देखिरह यहाँबाट? उहाँ हो यार गलकोट बजार त। अनि यो भ्यू खुलेको बेला अझ दामी देख्छ होला, तर खुलि नै रहेछ। त्यो टपमा घर रहेछ अझ एउटा मस्ती होइन। मलाई यो ठाउँ दामी लाग्यो, यो गाउँ हेर्नु है। यहाँ तल चाहिँ छ गाउँ। अनि हामी एउटा टपमा चाहिँ आइसक्यौँ क्या। जोस हेर्नु न होइन, लगभग लगभग टपमा आयौँ होइन। अब पक्कै न पक्कै केही न केही त देख्छ क्या हामीले। तर एउटा मात्र लुकिङ ग्लास हाल्दाखेरि त कस्तो अर्कै देखियो होला है। सही देखियो त, मुड फ्रेस हो गयो। एन्ड सनसेटको भ्यू, माथि जाऊँ न है। ओके, here we go. अझै जान मिल्दो रहेछ। लभली, वाउ, कसम होइन गाइज, लभली लभली लभली। यो पहाडको चुचुरो हेर्नु, ओ my God, lovely है त, दामी लाग्यो। ल यहाँबाट जान्छ बाइक उता, हेरौँ है पहिला, यत्तिकै त नहालौँ फेरि। यहाँबाट यसरी गयो भने यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ जान्छ। आउने बेला चाहिँ आउँदैन क्या बाइक होइन। आउने बेला चाहिँ यता काट्नुपर्छ, यो कट्दै चढ्दै चढ्दैन यो। सही, त्यो बाइक लिएर जाऊँ है, कस्तो हुन्छ। यसरी नलोटौँ, लोट्न पाइन्न, लोट्यो भने चाहिँ समस्या हुन्छ। त्यहाँसम्म जाऊँ न। कस्तो दामी रहेछ ठाउँ चाहिँ, चौर होइन। लेग गार्डले दिन्न होला क्या आजकल त यो बाइक। पहिला लेग गार्ड हालेको थिएन, स्वाट स्वाट छिर्थ्यो जहाँसुकै। आजले लेग गार्ड हालेपछि चाहिँ मलाई समस्या भइरह, बाइक त जोगाइरह अहिले। ओ my God, ground क्लियरेन्सले अब माथा खान्छ यहाँ। ए अड्किहाल्यो नि। आफूमाथि आउला यार बाइक यार, झारियो कि अब अलि चढाउने बेला लान चाहिँ रुनुपर्छ होला। Look at this. यो कुनै पनि ठाउँमा आइसकेपछि टपमा नल्याएसम्म चित्तै नपर्ने के बाइक। ल हेर्नु, त्यही थियो, हिँड्दै आएको नि त हुन्थ्यो नि होइन, यस्तो हो नि के। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्। कस्तो दामी त यो है, सही। सो गाइज कहाँ आयो आयो, अब ठाउँको नाम थाहा छैन, मैले सोद्धा पनि सोध्दैन। खास हामी जाने भनेको चाहिँ भाइलाई सोधेर पाण्डव खानी भनेर हिँडेको, सायद पाण्डव खानी त आइपुगेको छैनौँ हामी पक्कै पनि है। तर यो ठाउँ चाहिँ बवाल आयो, टक्क यो हिमालको यो पहाडको मुनि सनसेट भ्यू होइन, चट्ट यस्तो यहाँ चाहिँ उकालियो बाइक फेरि। अब भनौँ न, अब यहाँ आइसकेपछि त्यहीँ चौरमा थियो, त्यो चौरमै राखेर यता हिँड्दै आएको नि हुने, तर कस्तो कस्तो के ढिप्पी नै पुग्दैन क्या। अब बाइक जान जस्तो लागेपछि हिँड्दै आउन त। सो हामी आएको चाहिँ उहाँ गलकोट बजार उहाँ देख्न सक्नुहुन्छ, उहाँ तल छ है, यो चाहिँ गलकोट हो। सो अब यहाँबाट चाहिँ आइयो। ओके नाइस, एकछिन भ्यू इन्जोय गरिन्छ अनि सायद यहीँसम्म गरिन्छ होला आजको राइड, किनकि यहाँबाट अब फर्किनु पनि छ अनि अब उता गयो भने धेरै यो पुरै खोचे खोज जानुपर्ने रहेछ अनि यहाँसम्म पुगिन्छ। त्यहाँबाट उता पनि अर्को भ्यू होला, अर्को ठाउँ होला होइन, पक्कै पनि दामी होला अझै। सो फेरि next time will be there होइन। सो आजलाई यहीँसम्म मात्र गरौँ, चट्ट भ्यू हेरौँ एकछिन, यहाँ राइट साइड गरौँ, चट्ट रमाइलो होइन। सर हेर्नु न यो लोकेसन राइड गर्न कस्तो दामी देख्छ होला है। सर यो ट्रेल राइड हान्दै हान्दै जाऊँ अब भ्यू हेर्दै। यो भ्यू चाहिँ बवाल। अब यताबाट झर्ने यस्तो बाटो नि देख्छु मैले होइन, सायद झर्छ भने यतैबाट झर्दिउँ होइन, किनभने त्यहाँबाट झर्नुभन्दा यताबाट झर्दिउँ न, कस्तो देख्दो रहेछ बाटो भएछ भने त होइन। Let's go. सही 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 जाला त गए त हुन्थ्यो, यताबाट गयो भने मलाई सजिलो हुन्थ्यो भनेको छैन यार। पाखो छ यहाँबाट चढ्छ र उयो त छ्वाङ्गै छ यार, जान्ने यार है। जाने भए त यहाँबाट झरेर चट्ट जान सजिलो हुन्थ्यो नि, अब जाने बाटो नबसी त सकिहाल्यो, कतैबाट पनि जाँदैन होला। अलिक ग्यापै रहेछ क्या ठ्याक्क छम्मै, कि जाने बनाइदिने हो र? यहाँ त लेक गाडै छिर्दैन क्या, नत्र मैले यो झारेर बनाइदिन्थेँ। यति साह्रै मूर्ख त नगरौँ अहिलेलाई नै होइन, तर जस यताबाट झरेको भए चाहिँ मजा आउँथ्यो होला। ठिक छ, अब यतैबाट जाऊँ, let's go. कस्तो दामी छ यहाँ एरिया यो हेर्न। सही सही सही। फेरि क्लिप फालेँ अब मैले, यो क्लिप कहाँ फाल्छु फाल्छु के guys. 1 2, oh my god, मुटुमा गइदियो के। ल एक साइड आयो फेरि, यहाँबाट खस्यो भने म सकियो। खस्कै रे बेटे, खस्कै। एउटा जाने यस्तो तल रहेछ एउटा रुट, यताबाट हालिदिनु पर्छ यहाँ। एउटा यहाँबाट झर्छ होइन, अनि यहाँबाट छिरो छिरायो भने त होइन गइहाल्यो। ओके सो अर्को रुट रहेछ, अर्को रुट हानिदिउँ। अब यसलाई ब्याक गर्नै समस्या फेरि, यहाँ खस्यो भने ढ्याम्म खस्छ। यसले गाडीले यस्तो हल्लाउँछ नि, ए छ्या गयो के बाइक उता, यस्तो झ्याउ हुन्छ गाडीले।
है। यहाँ चिप्लेको चिप्ले खसे खसे गरेको, यहाँ पहिले ढुङ्गा राखेर झार्नुपर्ने रहेछ। यति नउग्लेर यत्रो समस्या भयो। अब चाहिँ यहाँबाट झर्छ कि जस्तो चाहिँ लागेछ। Let's go then. अब टाउकाले टेक्न पर्ला यार फेरि तल लगेर। आमामा काँडा। स्टार्ट गरौँ न होइन। ल निस्किन्छ कि चाहिँ लाथेको रे। ओके सो गाइज अब यहाँबाट तलतिर ल हेर्न तेरो दाँत। अब यहाँबाट गयो भने त म तल जान्छु केटा। यता आइज, यता आइज न है नबटारी। 1 2 3 गो। ल ल ल ल सी बाइक त अड्क्यो त है। यस्तो पनि जान्दैन यार। नचाहिने नचाहिने काम गरेपछि यस्तै हुन्छ है गाइज होइन। यो माथि नै आउनु जाम खायो थिएँ। कोही आए सपोर्ट माग्न हुन्थ्यो यार। कसम गाइज यस्तो काम चाहिँ नगर्नु होला है। अँ धन्न भला। यो यहाँ यताबाट उताबाट चढेन र यता तानेको, यता झन् चिप्ले चिप्ले गरेको टायरै। ल ग्राभिटी भ्लग्स फेरि भेटौँ ल तल। ल दाइहरूलाई एकदम धेरै धेरै धन्यवाद यार, कसम भनेको म त आज रातभरि यहीँ हुन्थ्यो नत्र है। लोकलको इन्टरनेटको दाइहरूलाई सो उहाँहरू चाहिँ अब म गइहाल्छ हतार भएको छ है, तिमी कहाँ यस्तोमा छिरेको भन्दै हुनुहुन्थ्यो। दाइहरू नभएको कसम म यहाँ कुरेको कुरै हुन्थ्यो मान्छे यार। सो अब चाहिँ यहाँबाट झरौँ। सो आजको राइड अब यहीँसम्मको भयो गाइज। पाण्डव खानी चाहिँ यहाँबाट दाइहरू चाहिँ पाण्डव खानी जान लाउनु भयो रहेछ, यहाँबाट चाहिँ उता रहेछ कि पाण्डव खानी अझै। त्यो यहाँबाट चाहिँ पाण्डव खानी जानलाई समय लाग्दो रहेछ। हामीलाई चाहिँ त्यहीँ भुल्यो एकछिन तर होइन। आमा कसो बाँच्यो भनौँ न, तर यो भिर खसिन्थ्यो पुरै। अब सो होपफुल्ली आजको राइडबाट के सिक्यौँ भन्दा जथाभावी बाटो बाइक नहालौँ। ए ऊ ऊ ऊ खरायो लाइटै लाइट हिँड्छ क्या फेरि, कस्तो हुन्छ यो खरायो अघि अघि हिँड्यो भने बाघ पछि पछि आउँछ होला फेरि, उही, समस्या। ल त गाइज रमाइलो राइडको साइडमा we are back to the city Galkot. Thank you guys for watching till now. Guys हेर्न सक्नुहुन्छ बेरिङ यो चाहिँ सब यो अप्पर डोल्पा राइडपछि मैले हेरेको थिएन, तर जस धेरै नै भएको छैन क्या। अप्पर डोल्पा यो यसको मेन राइड भनेको। बेरिङ चाहिँ यस्तो भएर रहेछ। अब बाइक चाहिँ यहाँ चेक जाँच गर्दैछौँ र अब छिट्टै नै अब यसलाई चाहिँ बनाएर अनि भोलिको लागि निस्किन्छौँ। र भोलिको हाम्रो ट्रिप भनेको म रुट भनिहाल्छु अहिले तपाईँलाई, रुट पुरै भनेको छैन मैले। सो रुट चाहिँ हुन्छ बागलुङबाट हामी रुकुम टक्सेरा हुँदै अनि अहिलेको नयाँ बाटो खुलेको छ त्यो बाटो हुँदै हामी ढोरपाटन निस्केर अनि फेरि यता म्याग्दीको मुना साइडतिरबाट बुर्जासम्म जान सकिन्छ कि भन्ने प्लानमा सोचिरहेको छौँ। अब हेरौँ के के हुन्छ, हो तपाईँले देखि नै हाल्नुहुन्छ। ल त गाइज फाइनली बाइक साइक, अब बाइक साइक भन्दा नि ल त गाइज बाइक चाहिँ लगभग लगभग रेडी भयो जस्तो देखेको छु है टक्क होइन। अब यताउति अब मोबिल सोबिल चेन्ज गरियो, अहिले 9:35 36 भइसक्यो यार। अब चाहिँ हामी भोलि राइडमा भेट्छौँ। ओके आजको भिडियोमा अब यति नै गाइज। बाइक बनाइदिएछन् साजिदले, thank you very much Sajid. त्यो चाहिँ यो पिकअप लेखेन होइन,
ट्याङ्की हलाएपछि आफै बन्द हुन्छ।
यो एफआई
यो फिल्ड मोटर नै पुरै सेट चेन्ज गरियो, त्यही पनि भएन। ट्याङ्की हलाउने बित्तिकै अफ भइदिन्छ क्या।
ल गाइज कोही यो मेरो भ्लग हेर्ने मेकानिक कोही हुनुहुन्छ यसको सम्बन्धी आइडिया छ भने प्लिज कमेन्टमा केही आइडिया छ वा कमेन्ट पनि अनि मलाई डाइरेक्ट पर्सनली मेसेज गर्दा पनि हुन्छ, म साजिदसँग कन्ट्याक्ट गराइदिन्छु। अनि यो काम चाहिँ सल्भ गर्नुपर्ने छ क्या, एकदमै ट्रबल पारिरहेको छ यसले चाहिँ।
2 दिन घटना आएको नि।
2 दिन भयो, 10-11 बजीसम्म काम गरेछ नि साजिदले, एकदम टेन्सन दिइरहेछ। ल कोहीसँग यस्तो के
यसो मिस्त्री भाइहरूलाई केही थाहा भयो भने कमेन्ट गरिदिनु, दाइ मसित कन्ट्याक्ट गर्नुहुन्छ।
ओके ल।
होइन गाइस, यो चाहिँ एकदम मनबाट है।
भित्र पनि देखाइदिनु, दुईवटा बाइक थन्काएर राखेको, फुल इन्जिन खोलेर इन्जिन देखाइदिनु।
यिनीहरू त बाइक त यिनीहरू त बनिहाल्छ। जय विश्वकर्मा बाबा। अहिले चाहिँ यसले समस्या दिइरह। ल ल गाइस, आजको लागि यति नै।
ल है, सम्झेर भाइलाई एकचोटि कन्ट्याक्ट गर्नु होला, समस्या सल्भ गराइदिनु होला।
त्यही नै भन्न चाहन्छौँ।
ल।
ओके, आजको लागि bye bye guys, love you all, peace out. अब सिधै हामी उताको राइडमा भेट्छौँ है त।